आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम निर्वाचन विशेषमा यहाँलाई हार्दिक स्वागत छ। देवदह टेलिभिजनको प्रस्तुति कार्यक्रम निर्वाचन विशेषमा हामीले आसन्न स्थानीय तह निर्वाचनका विषयमा रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। वैशाख 30 गते हुँदै गरेको स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी दर्ताको काम सकिएर आज निर्वाचन आयोगले विभिन्न स्वतन्त्र उम्मेदवारहरूलाई चुनाव चिन्ह समेत प्रदान गर्दैछ र खास गरी रूपन्देहीको देवदह एउटा ऐतिहासिक पुरातात्विक नगरी, विश्वशान्तिका अग्रदूत महामानव गौतम बुद्धको मावली स्थलको रूपले चिनिएको यो देवदहको सन्दर्भमा पनि स्थानीय तह निर्वाचनको चुनावी सरगर्मी बढिरहेको छ। खास गरी आज हामीले कुराकानी गर्छौँ देवदह नगरपालिकाको वडा नम्बर 5 का एकजना अध्यक्ष पदका उम्मेदवार जो नेकपा एमालेको तर्फबाट उम्मेदवारी दिनुभएको छ। एकजना देवदहको शैक्षिक व्यक्तित्व, आध्यात्मिक क्षेत्रमा समेत सुपरिचित व्यक्तित्व र विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा महत्त्वपूर्ण जिम्मेवारी निभाउँदै आएको एउटा युवा गणेश डुम्रे देवदह नगरपालिका वडा नम्बर 5 को अध्यक्षको पदमा नेकपा एमालेको तर्फबाट उम्मेदवार हुनुहुन्छ। उहाँले अगाडि सारेका योजनाहरू के छन्, खास गरी पछिल्लो समय सङ्घीयता पछिको पहिलो कार्यकाल पुरा गर्दै गर्दा अधिकांश यो विधि यो पद्धतिसँग जनताको गुनासो रहिरहेको बेलामा एकजना युवा मान्छे राजनीतिमा होमिँदै गर्दा कस्ता योजनाहरू छन् र देवदह नगरपालिका वडा नम्बर 5 को समग्र विकासका लागि उहाँले अगाडि ल्याएका योजना लगायतको विषयमा उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धेरै धेरै धन्यवाद।
स्थानीय तहको निर्वाचन 2079 वैशाख 30 गते हुँदै गरेको चुनावको लागि यहाँले नेकपा एमालेको तर्फबाट अध्यक्ष पदमा वडा नम्बर 5 देवदहको उम्मेदवारी दिनुभएको छ। अब खास गरी पछिल्लो समय संसदीय अभ्यास, सङ्घीयता पछिको नेपाल र यसको सङ्घीयतापछि विभिन्न तरिकाले यो तीन तहमा बाँडिएको देशको शासकीय स्वरूप, यो स्वरूपबाट जनताहरू त्यति सन्तुष्ट देखिँदैनन्। खास गरी यो व्यवस्था नै गलत व्यवस्था रहेछ भन्न थालिएको अवस्था छ। यस्तो अवस्थामा फेरि नेपालका राजनीतिक दलहरूले युवालाई खासै विश्वास नगरेको, जिम्मेवारी दिने क्रममा त्यति नपत्याएको देखिँदै गर्दा पार्टीले तपाईँलाई पत्यायो, तर आम मतदाताले तपाईँलाई पत्याउलान् भन्ने तपाईँको विश्वास कस्तो छ?
धेरै धेरै धन्यवाद सुशील सर यो प्रश्नको लागि। सर्वप्रथम म थोरै परिचयलाई जोड्न चाहेँ। हिमालको सेतो फेटा गुतेर पहाडको हरियो भोटो अनि तराईको पहेँलो कछाड फेरेर बसेको देश नेपाल, विश्वका महामानव भगवान गौतम बुद्धको पावन मावली स्थल देवदहको म 30 वर्षीय युवा गणेश डुम्रे नेकपा एमालेको तर्फबाट देवदह नगरपालिकाका 12वटै वडा अध्यक्षहरू मध्येको एउटा कान्छो, एउटा फुच्चे उम्मेदवारको रूपमा म तपाईँको माझमा प्रस्तुत भएको छु। पक्कै पनि म 2046 साल 9 महिना 16 गते स्याङ्जा जिल्ला तत्कालीन कालिकाकोट गाविस, अहिले भिरकोट नगरपालिका रहेको छ, त्यहाँ जन्मे। मेरो शैक्षिक यात्राको क्रममा र बसाइसराईको सिलसिलामा हामी देवदहमा 2075 साल 55 सालमा आयौँ र यहाँको अध्ययन सँगसँगै मलाई यहाँको सामाजिक, सांस्कारिक, आध्यात्मिक, राजनीतिक क्षेत्रले मलाई पनि डोराउँदै अगाडि बढायो। त्यही सिलसिलामा म केरवानी उच्च माविमा अध्ययन गर्दै गर्दा 2062मा अनेरा एसओबीको प्रारम्भिक कमिटी गठन भयो। तत्पश्चात नै म त्यो सङ्गठनमा आबद्ध भएँ र त्यो सङ्गठनबाट विभिन्न प्रकारका वक्तृत्व कला, हाजिरी लगायतका क्रियाकलापहरूमा अगाडि बढ्दै गरेँ। त्यही क्रियाकलापहरूले मलाई केही पत्रकारिता क्षेत्रमा पनि डोरायो। म रेडियो देवदहमा पनि समाचार वाचकको रूपमा काम गरेँ। त्यसै गरी सानैदेखि म रेडक्रसका गतिविधिहरूमा रगत व्यवस्थापनदेखि मानवीय सेवा कार्यहरूमा खट्ने काम र कहीँ बाढी, पहिरो, भूकम्प लगायतका दैवी प्रकोपमा खटेको थिएँ। त्यही क्रियाकलापहरूले मलाई राजनीतिप्रति अझै आकर्षित गर्यो र राजनीति आम युवाहरूमा हजुरले सोचे जस्तै राजनीति एउटा विकृति, एउटा फोहोरको खेल हो भन्ने भनिन्छ। त्यो फोहोरको खेल हो भन्दै गर्दा तपाईँ हामी सबैले राजनीतिलाई गाली गर्दै गर्दा हाम्रो संस्कार के भइसकेको छ सुशीलजी भने बिहान उठेदेखि हामी उठ्दै गर्दा मौसम खराब भयो भने राजनीतिलाई गाली गरिरहेका हुन्छौँ, बजारमा सब्जी महँगो भयो राजनीतिलाई गाली गरिरहेका हुन्छौँ। हो, राजनीतिमा व्यथिति छ, त्यही व्यथितिलाई सुधार गर्नका लागि म राजनीतिमा होमिएको छु। हजुरले भने जस्तै हो, राजनीतिमा पनि केही समस्याहरू छन्। अहिले राजनीतिमा धन, डन र गन प्रवृत्ति चाहिँ व्यापक छ। जोसँग पैसा छ, जोसँग पहुँच छ, जोसँग शक्ति छ, पावर छ, उनीहरू नै हालिमुहाली हुने अवस्था छ। यही अवस्थाको बिचमा मेरो पार्टी नेकपा एमाले विशेष गरी जनताको माझमा घुलमिल भएको हिसाबले सामाजिक क्रियाकलाप, मानवीय क्रियाकलापलाई अगाडि बढाएकै हिसाबले म जिल्लामा जिल्ला स्तरीय वा केन्द्रीय स्तरका नेताहरूसँगको पहुँचको आधारमा होइन, जनताकै मन जितेको आधारमा मसँग धेरै आकाङ्क्षीहरू हुनुहुन्थ्यो, उहाँ अग्रजहरूको पनि समर्थनमा मलाई पार्टीले विश्वास गरेको छ र युवा पङ्क्तिको अगाडि मलाई प्रस्तुत गरेको छ।
पार्टीले विश्वास गर्दै गर्दा जनताले विश्वास कति गर्छन् त्यो वैशाख 30 गतेको निर्वाचन र त्यसको नतिजाले पक्कै पनि देखाउँछ। यद्यपि देवदहको मैले अगाडि पनि जोडेको छु, सामाजिक क्षेत्र, शैक्षिक क्षेत्र र आध्यात्मिक क्षेत्र, सेवाका क्षेत्रहरूमा यहाँको महत्त्वपूर्ण योगदान सबैले देखेकै विषय छ। यो प्रशंसा मात्रै गरेको चाहिँ जस्तो नदेखिएला। यहाँहरूको सङ्कल्प पत्रमा हामी विशेष रूपमा अलि पछाडि प्रवेश गर्नेछौँ, तर यसको सङ्कल्पको सुरुवातमै भ्रष्टाचार मुक्त र सुशासनयुक्त काम, पारदर्शी रूपमा काम गर्ने, अधिकतम प्रविधियुक्त प्रशासनिक सेवा दिने, शासक होइन सेवक बन्ने र जनताप्रति उत्तरदायी बन्ने भन्ने यो आजभन्दा अगाडिका निर्वाचनहरू, स्थानीय तहका निर्वाचनहरू पनि, त्योभन्दा अझै अगाडिका संसदीय सङ्घीय निर्वाचनहरू पनि सबैका घोषणापत्र साह्रै गुलिया, साह्रै मिठा र साह्रै एउटा चाहिँ महत्त्वाकांक्षी बनेर आउँछन्। तर निर्वाचनपछि त्यसको परिपूर्ति प्रतिशतको आधारमा गर्ने हो भने 10-20% सम्म पनि हुन नसकेका उदाहरणहरू हामीले देख्दै भोग्दै आइरहेका छौँ। यद्यपि यहाँ व्यक्तिगत जीवन र सामाजिक जीवन बाँचिरहँदा यहाँले प्रस्तुत गर्नुभएका विभिन्न आधारहरूले केही यहाँको चर्चा देखिएको छ, तर यो घोषणापत्रभित्र छिर्नुभन्दा अगाडि तपाईँ राजनीतिमा वा चाहिँ वडा अध्यक्षको उम्मेदवारको रूपमा आइरहँदा लगभग 30-32 वर्षको सेरोफेरोको मान्छे धेरै पक्षलाई मिलाएर लैजानु पर्ने हुन्छ। त्यो खालको चाहिँ जिम्मेवारी वहन गर्ने कुरादेखि विकास निर्माणको तहमा पनि नगरपालिका, प्रदेश, केन्द्रसँग सम्म समन्वय गर्नुपर्ने अवस्था, त्यहाँ राजनीतिक पहुँचको पनि कुरा हुन्छ। फेरि पार्टीले निर्वाचनमा ल्याउने, स्थानीय निर्वाचनमा ल्याउने समग्र मत, समग्र जनप्रतिनिधिको सङ्ख्या, त्यसै गरी प्रदेशमा चाहिँ पार्टीले जित्छ जित्दैन, केन्द्रमा जित्छ जित्दैन, त्यो अनुसार घोषणा गरे चाहिँ काम गर्न कति सहज होला भन्ने अनुमान गर्नुभएको छ?
अवश्य पनि सबभन्दा ठुलो कुरो त कार्यान्वयनको क्षमताको कुरा हो। योजना मैले योजना सपना मात्रै होइन, त्यो योजनालाई कार्यान्वयन गर्न सक्ने सिप, क्षमता र योग्यता पक्कै पनि मसँग छ जस्तो मलाई लाग्छ। त्यो हिसाबले मैले देवदह क्षेत्रका विज्ञ जस्तै कृषिको, शिक्षाको, स्वास्थ्यको हरेक क्षेत्रका विज्ञ व्यक्तित्वहरूसँग बसेर सामूहिक रूपमा छलफल गरेर र गर्न सक्ने मात्रै साना साना मसिना कुराहरू, सुशील सर, मैले यो घोषणापत्रमा गर्न नसक्ने एकदम अकल्पनीय कुराहरू केही पनि गरेको छुइनँ। सामान्य जसले हाम्रो देशलाई आत्मनिर्भर बनाउन सक्छ, जसले हाम्रो देवदहलाई विशेष गरी वार्ड नम्बर 5 नै केन्द्रबिन्दु बनाएर त्यहाँभित्र के के उत्पादन छन्, त्यहाँका पहुँचहरू के छ, हामीले केलाई बजारीकरण गर्न सकिन्छ, के के कुरामा आत्मनिर्भर गर्न सकिन्छ भन्ने कुरालाई मात्रै, ती कुरालाई मात्रै मैले टार्गेट गरेको छु। विशेष गरी हाम्रो क्षेत्र मकैको पकेट क्षेत्र पनि हो, दुध उत्पादनको क्षेत्र पनि हो। कृषिमा केही जस्तै अहिले हामीले खुर्सानी अत्यधिक मात्रामा विदेशबाट खरिद गरिरहेका छौँ, बेसार अत्यधिक मात्रामा बाहिरबाट खरिद गरिरहेका छौँ भने यी सामान्य चिजमा हामीले आत्मनिर्भर यहीँ नै बनाउन सकिन्छ भन्ने उद्देश्यको साथमा मुख्य टार्गेट हाम्रो घोषणापत्रमा पनि कृषि र शिक्षालाई, शिक्षामा मैले लामो समयसम्म, लामो धेरै लामो त होइन, करिब 9 वर्ष मैले आफ्नो एउटा विद्यालय सञ्चालन गरेको छु। मलाई लाग्छ त्यो विद्यालयको अभिभावक र विश्वासको, विद्यार्थीको मतलाई जितेको छु, विश्वासलाई जितेको छु। सोही आधारमा शिक्षामा केही न केही चेन्ज ल्याउँछु नि। र कृषिमा पनि यो देवदह विशेष गरी 5 नम्बरलाई केही हदसम्म भए पनि आत्मनिर्भर अभियान सञ्चालन गर्छु भन्ने उद्देश्यको साथमा यो योजना ल्याएको छु। हजुरले भने जस्तै ठुला ठुला सपना देखाउने र ती सपनालाई कार्यान्वयन गर्ने क्षमता नहुनु हाम्रो नेतृत्वमा भएको कमजोरीकै कारणले गर्दा आज आम युवाहरूमा, आम जनमानसमा एउटा निराशा छाइरहेको छ। मबाट त्यो निराशा, त्यो नकारात्मकता छाउन दिने छैन। मैले त्यो कुरालाई आम युवाहरूको विश्वासलाई जित्दै मतदाताको माझमा गरेका प्रतिबद्धता एक एक कार्यान्वयन गर्ने क्षमता, योग्यता, मेरो बौद्धिकता र हजुरले भने जस्तै कतिपय प्रदेशसँग, कतिपय सङ्घीय सरकारसँग समन्वय गर्नुपर्ने हुन्छ। मलाई लाग्छ उमेरको हिसाबले म फुच्चे हुम्ला, सानो हुम्ला, तर बौद्धिकताको हिसाबले, तार्किकताको हिसाबले र समन्वयात्मक क्षमताको हिसाबले म उहाँहरूसँग र स्थानीय त्यस्तै गरी प्रदेश र सङ्घीय सरकारसँग समन्वय गर्दै मैले ल्याएका घोषणापत्रहरूलाई, मेरो पार्टीले दिएका एजेन्डाहरूलाई म जनताको माझमा पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्ध छु।
पक्कै पनि अब पार्टीले चाहिँ तपाईँलाई विश्वास गर्यो, एउटा तपाईँको बौद्धिकता, क्षमता, सामाजिक क्रियाकलाप लगायतलाई हेरेर विश्वास गरेर टिकट त दियो, तर अब यो चुनावको अभियानमा हिँडेको तपाईँलाई अन्तर्वार्तामा बोलाएर समय लिइरहँदा तितो कुरा गर्न मन त होइन, तर पनि गर्नुपर्छ। पार्टीभित्रबाट सहज रूपमा तपाईँलाई सघाउने वातावरण समग्रतामा बनेन, एक खालको एउटा चाहिँ उम्मेदवारी पर्यो, पार्टीभित्रकै हिजोको चाहिँ निर्वाचित सदस्यले त्यहाँबाट स्वतन्त्र उम्मेदवारी दर्ता गर्नुभएको छ। अब उहाँको मत, उहाँले पाउने मत, उहाँले काट्ने मत पनि तपाईँकै मत काटिने हो। त्यसकारण त्यसको असरबारे यहाँहरूले अध्ययन गर्नुभएको छ छैन? उहाँसँग किन बस्नु भएन, उहाँलाई किन बसाल्न सक्नु भएन, वा चाहिँ सरसल्लाहले किन हिजोको मितिसम्म यो थुत्न मिल्ने उम्मेदवारी निकाल्न मिल्ने थियो, त्यो किन भएन?
अवश्य पनि उहाँसँग पार्टीले त आफ्नो हिसाबले छलफल उहाँसँग अन्तर्क्रिया गरिरहेको छ, तर पनि त्यो हिसाबले सफल हुन सकिएन। म व्यक्तिगत हिसाबले पनि उहाँ मेरो अग्रज हुनुहुन्छ, सामाजिक हिसाबले अत्यन्तै सक्रिय व्यक्तित्व हुनुहुन्छ। म उहाँलाई सम्मान गर्न चाहन्छु। उहाँको बौद्धिकतालाई, उहाँको सामाजिक क्रियाकलापप्रति म अहिले पनि उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। र प्रतिस्पर्धाको सन्दर्भमा मेरो एउटा स्पष्ट धारणा के छ भने मेरो प्रतिपक्षलाई वा मसँग प्रतिस्पर्धामा आउने साथीहरूलाई मैले होच्याएर छोटाएर उहाँहरूलाई आलोचना गरेर म लोकप्रिय हुन चाहन्न, उहाँहरूको उचाइ घटाएर मेरो उचाइ म बढाउन चाहँदै चाहन्न। मेरो आफ्नो स्पष्ट दृष्टिकोण र विचारहरू रहेका छन्। उहाँको सन्दर्भमा उहाँले आफूले विगतमा गरेका कर्म र क्रियाकलापहरूबाटै मतदाताबाट मत पाउनुहुन्छ भने मैले मेरो विगतमा गरेका क्रियाकलापहरू, मेरो शैक्षिक योग्यता, मेरो अनुभवले पक्कै पनि मतदाताहरूले विश्वास गर्नुहुनेछ। सोही आधारमा म मतदाताको बिचमा जानेछु र प्रतिस्पर्धाको मैदानमा गइसकेपछि म अत्यन्तै स्वच्छ ढङ्गबाट अरूको नकारात्मक भावना फैलाउने, अरूको टिका टिप्पणी नगरिकन मेरो आफ्नो स्पष्ट एजेन्डा जनताको माझमा लैजान्छु। मलाई विश्वास छ आम जनताहरूले रोजेको, आम जनताहरूले र युवाहरूले खोजेको र पार्टीले रोजेको व्यक्ति उम्मेदवार जनताको माझमा जाँदैछ। म जनतालाई मेरो आफ्नै स्पष्ट एजेन्डाहरू बुझाउँदै गर्दा जनताहरू उत्साहित हुनुभएको छ। मलाई घर घरमा गएर मेरो गुरुहरूले आशीर्वाद दिनुभएको छ। मिडिया कर्मीका साथीहरूले पनि मलाई खोजी खोजी अन्तर्वार्ता दिनुको यसको भित्री तात्पर्य के हो त भन्दा यो युवामा केही सम्भावना छ, क्षमता छ, यसलाई एकचोटि अवसर दिएर हेरौँ न त भन्ने आम उत्कट अभिलाषा चाहिँ प्रकट भएको छ। यसर्थ पनि मैले प्रतिस्पर्धीलाई त्यस्तो एकदमै प्रतिस्पर्धी ढङ्गबाट हेरेको छैन। उहाँले विगतमा गरेका कर्महरूकै आधारमा उहाँले आफ्नो नतिजा प्राप्त गर्ने हो। र सम्मानको सन्दर्भमा उहाँलाई 2054 सालमा पार्टीले अध्यक्षको उम्मेदवार बनाएर जिताएको हो। 2074 सालकै स्थानीय निर्वाचनमा पनि उहाँ पार्टीको वार्ड नम्बर 5 को सदस्य भएर जनताको सेवा गरिसक्नु भएको छ। अबको चाहना भनेको युवा स्पष्ट, किनकि प्रविधि जानेको हुनुपर्छ, अब आम जनताको माझमा खुर्र जान सक्ने हुनुपर्छ, जनताले भनेको समयमा 24 घन्टा खट्न सक्ने हुनुपर्छ। हामीले त्यो कुरा त कोभिडको महामारीमा जब जनताहरू घर घरमा थलिरहेका थिए त्यो अवस्थामा देखिसकेको, तसर्थ जुझारु युवाहरू, सृजनशील र सकारात्मक सोच भएका युवाहरूको खाँचो यो समाजमा छ भन्ने कुरा आम मतदाताहरूले बुझ्नुहुनेछ।
पक्कै पनि आम मतदाताहरूले त्यो बुझेर गणेश डुम्रेलाई वडा अध्यक्षको रूपमा निर्वाचित गर्नुहुनेछ भन्ने विश्वासका साथ तपाईँका अभियानहरू चलिरहेका छन्। र केही बेर घोषणापत्रभित्र प्रवेश गरौँ। खास त यहाँले हिजो मात्रै पत्रकार सम्मेलन गरेर आफ्नो घोषणापत्र सार्वजनिक गर्नुभएको छ र त्यसको विस्तृत सामग्री भिडियो पनि वा चाहिँ समाचारको रूपमा त्यो सामग्री जनताहरूले हेरिसकेका छन्। आम मतदातालाई तपाईँले घर घरमै गएर यो दिइसक्नु भएको छ। यसको बुँदागत रूपमा यसमा जान भन्दा नि भावात्मक रूपमा यहाँले चाहिँ शिक्षा, त्यसै गरी कृषि, रोजगार, सुशासन लगायत पूर्वाधार विकासको क्षेत्रमा महत्त्वाकांक्षी योजनाहरू राखेर करिब 70-75 बुँदाको यो घोषणापत्र जारी गर्नुभएको छ। यसमा यी सबै पक्षहरू समेटिने गरेर यहाँका योजनाहरू ठ्याक्कै वडागत रूपमा विकास गर्न सकिने र यहाँले देख्नुभएको वडाको समृद्धिका लागि यहाँहरूले घोषणापत्रमा राखेका यहाँका योजनाहरूलाई छोटकरीमा भनिदिनुहोस्।
छोटकरीमा भन्नुपर्दा विशेष गरी मैले मेरो घोषणापत्रको सारांश भनेको मेरो उम्मेदवारी उद्यमशीलताबाट घर घरमा रोजगारी, मेरो इच्छा प्रविधियुक्त प्राविधिक शिक्षा, प्रयोगात्मक शिक्षाको विकास नै बेरोजगारी समस्याको निकास हो भन्ने रहेको छ। त्यस्तै गरी सामाजिक न्याय र सुशासनप्रति मेरो सरोकार, ढिला सुस्ती र अनियमिततामाथि मेरो प्रहार, मेरो मुख्य घोषणापत्रको सार नै यही रहेको छ भने विशेष गरी देवदह नगरपालिकाको समृद्धिको आधार, मैले योभन्दा अगाडि पनि एउटा आधार, एउटा नारा त आएको छ, त्यो नारालाई मैले थोरै परिवर्तन गर्न चाहन्छु। सबभन्दा मुख्य प्राथमिकता शिक्षा, स्वास्थ्य, कृषि उत्पादन, उद्योग, व्यापार र पूर्वाधार समृद्ध देवदहको आधार। म फेरि भन्छु, मुख्य प्राथमिकता भनेको शिक्षा, स्वास्थ्य, कृषि उत्पादन, उद्योग र व्यापार समृद्ध देवदहको आधार भन्ने एउटा नारालाई मैले अगाडि सार्न खोजेको। त्यसको आधारमा शिक्षा, जस्तै शिक्षामा आज विद्यार्थीहरू महँगो शुल्क तिरेर संस्थागत विद्यालयमा पढिरहनु परेको अवस्था छ। सामान्य घर परिवार चलाउन नसक्ने अभिभावकको लागि त्यो ठुलो समस्या बनेको छ भने त्यस्तो अवस्था अब बन्ने छैन। अहिलेका संस्थागत विद्यालयहरू यो अहिलेको स्तरभन्दा अझै माथि पुग्ने वातावरण बन्छ। उहाँहरूलाई हामी सम्मानजनक त्यो वातावरण, त्यो अवसर सिर्जना गर्छौँ भने अहिलेका सामुदायिक विद्यालयहरू अहिले जुन संस्थागत विद्यालयको अवस्थामा छन् त्यो अवस्थामा पुग्नेछन्। मेरो कार्यकालभित्र आगामी 5 वर्षभित्र त्यो अवस्थामा पुर्याउनेछु। र जुन उच्च शिक्षाका लागि, प्रविधियुक्त शिक्षाका लागि, योभन्दा स्तरीय शिक्षाका लागि भनेर अभिभावकहरूले जुन बुटोलका काठमाडौँका स्कुल कलेजहरू रोज्नुपर्ने अवस्था छ, त्यो अवस्था चाहिँ म अन्त्य गराउँछु। म यसमा एकदम पूर्ण प्रतिबद्ध छु। बुटोलका कान्ति कालिका नवीन औद्योगिक शान्ति नमुना लगायतका जुन विद्यालयको शैक्षिक गुणस्तर छ, त्यो शैक्षिक गुणस्तर देवदह 5 भित्रै पाइनेछ। त्यो वातावरण चाहिँ म शिक्षामा गराउनेछु। त्यहाँ रहेको देवदह 5 भित्र रहेको विशेष गरी विज्ञानको कक्षा रहेको छ इलामी ट्युबवेलमा, केरवानी उच्च माविमा, त्यसलाई अत्यन्तै स्तरीय र प्रभावकारी बनाइनेछ। निजी विद्यालयमा बुटोलतिरका निजी विद्यालयमा धाउनुपर्ने अवस्था चाहिँ म अन्त्य गर्नेछु, मेरो एउटा लक्ष्य रहेको छ। त्यसै गरी कृषिमा मैले अघि नै पनि भनिसकेको छु, कृषिमा सामान्य किसानलाई आत्मनिर्भर हुने गरी अत्यन्तै मसिना कार्यक्रमहरू मैले लिएर आएको छु। जसरी पाडी र बाछी, यो यसमा विशेष गरी कृषकहरूलाई केन्द्रबिन्दु गरेर हामीले इन्डियाबाट वा अन्य देशहरूबाट महँगोमा पाडीहरू बाछीहरू ल्याइरहेका छौँ र ब्याएको भैँसीहरू गाईहरू ल्याएका छौँ महँगो शुल्कमा। सामान्य किसानले खरिद गर्न नसक्ने अवस्था छ भने यहीँ जन्मेको बाछी र पाडीलाई जन्मिने बित्तिकै जन्म दर्ता गरेर 1000 रुपियाँ दिने, त्यो दुधालु अवस्थासम्म पुग्दाका लागि 5000 रुपियाँ अनुदान दिने मेरो योजना रहेको छ। हाम्रो सार्वजनिक ठाउँहरूमा बहुवर्षीय घाँसे मैदानहरू बनाउने, घाँस रोपण गर्ने, जसले गर्दा जुन हाम्रो कृषकहरूले महँगोमा जुन अहिले परालहरू खरिद गरिरहनु भएको छ त्यो बाध्यता हट्नेछ। र दुधालु प्रकारका घाँसहरू दानाहरू जस्तै हाम्रो मकै उत्पादन क्षेत्र हो, हामीले सस्तोमा कुहिएको मकैहरू बिक्री गरिरहनु परेको छ भने कुहिएको दानाहरू हामीले महँगोमा 40 रुपियाँ 45 रुपियाँ किलो खरिद गर्नु परेको छ। त्यो वातावरण चाहिँ अन्त्य गराउने मैले प्रयास गर्नेछु, किनकि यहीँको गहुँ यहीँको मकैलाई त्यो खालको बजारीकरण गर्ने वातावरण चाहिँ म सिर्जना गर्नेछु। नगरपालिकाको पहलमा यहाँ उत्पादन भएको कृषिलाई कोल्ड स्टोरको व्यवस्था गर्ने योजना, अनि अर्को हामीले अहिले विदेशबाट आयातित भएको महँगो महँगो जुन फलफुलहरू खरिद गरिरहेका छौँ, एक घर एक उन्नत खालको आँप, कागती, लिची जस्ता बोट बिरुवाहरू हामी निःशुल्क रूपमा उपलब्ध गराउनेछौँ। सबै घरमा सम्भव नहोला, जग्गा सीमितता होला, तर सम्भव भएका घरमा हामीले यहीँको आँप खान पाइयोस्, यहीँको मेवा खान पाइयोस्, यहीँको कागतीले हामी आत्मनिर्भर बन्ने अभियान चाहिँ म सञ्चालन गर्नेछु। त्यस्तै गरी खोला घोला तटबन्धन सँगसँगै यो जस्तै कृषिलाई प्रायोरिटी दिनका लागि हामीले जहाँ जहाँ सिँचाइको कुलो लान सम्भव भएको ठाउँमा कुलो लैजाने, कुलो लान सम्भव नभएका ठाउँहरूमा हामीले यो भूमिगत सिँचाइ आयोजना बोरिङ सिस्टम लानेछौँ र कृषकहरूलाई निःशुल्क मिटरहरू वितरण गर्ने कार्यक्रम पनि हाम्रो रहेको छ। र कृषि सहकारी मार्फत कृषि सहुलियतका कार्यक्रमहरू, त्यो कृषि सहुलियत अन्तर्गत यो र मेटेरियलहरू अर्थात् कच्चा पदार्थहरू मात्रै नभएर हामीले बिउ बिजनका कुराहरू र सामग्रीहरू पनि उहाँहरूलाई प्रदान गर्नेछौँ, अनुदानमा यो उपलब्ध गराउनेछौँ, जसले गर्दा कृषिमा हामी आत्मनिर्भर बन्न सक्छौँ। पूर्वाधारको सन्दर्भमा ठुलो खालको संरचना बनाउने हामी योजना राखेकै छैनौँ। 5 वर्षभित्र भएकै संरचनाहरू व्यवस्थित गर्ने, बाटाघाटहरू व्यवस्थित गर्ने, नालासहितको बाटा मात्रै बनाउने, पोलहरू तारहरूलाई व्यवस्थित गर्ने, बाटो बनाउँदै गर्दा भत्केको बाटालाई छोड्छौँ, आज यति भत्केको छ त्यो भत्किँदा भत्किँदा फेरि त्यहीँ ठुलो खाडल बन्छ अनि फेरि अर्को वर्ष नयाँ बजेट हाल्नुपर्ने परिस्थिति छ। भत्केको बाटाहरूलाई तत्काल मर्मत गर्ने योजना रहेको छ। त्यस्तै गरी यो हाम्रो बुद्ध पार्कदेखि पाल्पा सिमेन्टसम्मको जुन त्यो कजरार करिडोर छ त्यहाँ तटबन्धन गर्नुपर्ने अत्यन्तै समस्या छ, त्यो तटबन्धन गर्ने योजना पनि रहेको छ। यो वार्डबाट मात्रै सम्भव नहोला, प्रदेश र सँगै सरकारसँग हामी समन्वय गर्नेछौँ। त्यस्तै गरी हाम्रो एउटा मुख्य बजार क्षेत्र भएको कारणले गर्दा नि ढेकार 6 नम्बरतिर जाने र चारपालातिर सुनौल 7 र 8तिर जाने त्यो एउटा केन्द्र पनि भएको कारणले गर्दा हामीले एउटा व्यवस्थित बस पार्क निर्माण गर्ने लक्ष्य राखेका छौँ। त्यो पनि हामीले केन्द्र र प्रदेश सरकारसँगको समन्वयमा गर्ने कार्यक्रम राखेका छौँ। सहरी सौन्दर्यता कार्यक्रम अन्तर्गत अहिले हामीले जसरी तिलोत्तमाको उदाहरण दिइरहेका छौँ, त्यो कार्यक्रमहरूलाई पनि हामीले विशेष गरी लोकेश्वर मन्दिरबाट खैरेनी बजारसम्म हाम्रो वार्ड नम्बर 5 को बजार क्षेत्र पर्छ, त्यहाँसम्म चाहिँ हामीले कार्यक्रम सुरुवात गर्नेछौँ। लोकेश्वर मन्दिरको साइडमा विशेष गरी यो बुद्धको मावली स्थल भएको कारणले गर्दा बौद्धकालीन एउटा परिचय झल्किने गरी बुद्धको मूर्ति हामी त्यहाँ स्थापना गर्नेछौँ। यिनै प्रकारका विभिन्न ठाउँहरूमा यो भोल्टेजहरूको समस्या छ, त्यसलाई हामीले समाधान गर्नेछौँ। खेलकुदका संरचनाहरू जुन दुई एउटा शहीद नरबहादुर स्मृति रङ्गशाला रहेको छ, त्यो अधुरो रहेको छ, त्यसको डिपिआरको काम भएको छ, त्यसलाई हामीले सम्पन्न गर्नेछौँ। त्यसै गरी कलुवा शान्ति टोलमा एउटा खेल मैदान रहेको छ, त्यसलाई हामीले व्यवस्थित गर्नेछौँ। यिनै चाहिँ हाम्रो पूर्वाधार अन्तर्गतका रहेका छन् भने रोजगारीमा ठुलो योजना केही पनि छैन। मुख्य कुरा हामीले उद्यमशीलतालाई प्रायोरिटी दिएका छौँ। उद्यमशील गर्ने सोच भएका युवाहरू वा व्यक्ति वा समूह वा सहकारीले कुनै प्रपोजल लिएर आयो भने हामीले त्यसलाई सजिलै एक्सेप्ट गर्छौँ, उहाँहरूलाई सजीकरण गरेर त्यो व्यवस्था अगाडि बढाउनेछौँ। त्यस्तै गरी नगरपालिकालाई हामीले देवदह औद्योगिक ग्राम बनाउनका लागि घचघचाउनेछौँ, जसले गर्दा त्यहाँबाट रोजगारीका अवसरहरू सिर्जना हुन्छ भने एक घर एक स्वरोजगार कार्यक्रम विशेष गरी यो एउटा महत्त्वाकांक्षी कार्यक्रम रहेको छ। हामीले विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले स्वदेशमै लगानी गर्न उहाँहरू तत्पर हुनुहुन्छ, इच्छुक हुनुहुन्छ, आतुर हुनुहुन्छ। त्यो लगानीको एउटा वातावरण बनाउनका लागि कतिपय यहाँ रिटायर भएर बस्नुभएका आमा बुवाहरू हुनुहुन्छ, उहाँहरू पनि लगानी गर्न 50,000 1 लाख रुपियाँ लगानी गर्न सक्नुहुन्छ, उहाँहरू तत्पर हुनुहुन्छ। लगानीको ग्यारेन्टी, लगानी मैत्री वातावरण, हामीले एउटा लगानी सम्मेलन गर्नका लागि नगरपालिकालाई घचघचाउनेछौँ, पहल गर्नेछौँ। त्यस्तै गरी यहाँको वित्तीय शैक्षिक संस्थाहरू जति पनि रहेका छन्, विशेष गरी यो क्षेत्रमाबाट अध्ययन गरेका, यो क्षेत्रबाट अन्यत्र गएर अध्ययन गरेका वा यहीँका शैक्षिक संस्थामा अध्ययन गर्ने र विविध विधामा उत्कृष्ट हुने विद्यार्थीहरूलाई हामीले सम्मानको कार्यक्रम आयोजना गर्नेछौँ र ती विद्यार्थीलाई विशेष गरी यहाँका विभिन्न सङ्घ संस्थाहरूमै रोजगारीको अवसरको लागि एउटा सहजीकरण गर्नेछौँ। त्यसका लागि एउटा योजना पनि ल्याएको छु मैले, जस्तै यस क्षेत्रमा सञ्चालन भएका सामाजिक सङ्घ संस्थाहरू, वित्तीय संस्थाहरूको सामाजिक उत्तरदायित्व अन्तर्गतको रकम चाहिँ यही क्षेत्रमै खर्च गर्नुपर्ने वार्डबाट हामीले नगरपालिकाबाट बाध्यकारी नियम बनाउनेछौँ, जसले गर्दा त्यो रकम यहीँ खर्च हुनेछ, रोजगारीको अवसर सिर्जना हुनेछ। अनि अर्को एउटा महत्त्वपूर्ण काम भनेको सिपविहीन, सिपयुक्त र बेरोजगार र अर्धबेरोजगार यो तथ्याङ्क हामी सङ्कलन गर्नेछौँ, जसको माध्यमबाट कुन कुन प्रकारको सिप क्षमता योग्यता रहेको छ, उहाँहरूलाई कुन कुन क्षेत्रमा व्यवस्थापन गर्नुपर्नेछ, त्यो एउटा रोजगार सूचना केन्द्रको रूपमा हामीले त्यसलाई सञ्चालन गर्ने रोजगार अन्तर्गत रहेको छ भने स्वास्थ्य अन्तर्गत पनि ठुला योजना राखेका छैनौँ, पुरा गर्न सक्ने योजना रहेका छन्। आज हामीले सामान्य पेट दुखो, टाउको दुखो भने उपचारै नगरिकन सिधै जान्छौँ मेडिकलमा गएर ट्याब्लेट ल्याएर खानुपर्ने परिस्थिति छ भने सकेसम्म रोग लाग्नै नदिनका लागि हाम्रो पौष्टिक आहार, खानपान, बानी बेहोरा, सरसफाइका कुराहरूलाई महत्त्व दिने गरी हामीले निरोगिता तालिम, यो विशेष गरी विद्यार्थीहरूमा, आमा समूहहरूमा, युवा समूहहरूमा, स्वयंसेविकाहरूको मार्फतबाट समाजमा एउटा निरोगिता तालिमहरू सञ्चालन गर्नेछौँ। त्यस्तै गरी घर घरमा स्वास्थ्य बिमा कार्यक्रम, यो कार्यक्रम अहिले पनि लागू छ तर सबै घरमा यो गइसकेको अवस्था छैन। हामीले सोही अनुसारको कर्मचारी व्यवस्थापन गरेर घर घरमा पुर्याउनेछौँ र मैले एउटा घोषणा पनि गरेको छु, पार्टीले पनि हाम्रो नगरले पनि घोषणा गरेको छ, गरिब र विपन्न वर्गलाई हामी परिचय पत्र बनाउनेछौँ। त्यो परिचय पत्रको आधारमा स्वास्थ्य बिमा कार्यक्रम चाहिँ उहाँहरूको लागि निःशुल्क व्यवस्था गर्नेछौँ। र विशेष गरी अपाङ्गता भएका गरिब र असहाय बालबालिका वा त्यस्ता व्यक्तिहरूका लागि यदि उहाँहरूले एम्बुलेन्समा खर्च गर्न सक्नुहुन्न, बिरामी भएर हस्पिटल जाने अवस्था हुँदैन भने उहाँहरूको लागि हामी निःशुल्क एम्बुलेन्सको पनि व्यवस्था गर्नेछौँ। त्यसै गरी देवदहमा जुन अहिले 15 बेडसहितको देवदह अस्पताल बन्दैछ, त्यो अस्पताललाई समयमै सम्पन्न गरेर त्यहाँ विशेषज्ञ सहितको सेवालाई सुचारू गराउनका लागि हामी पहल गर्नेछौँ, घचघचाउनेछौँ। र देवदह स्वास्थ्य चौकीमा जुन सेवा प्रवाह भइरहेको छ, ल्याब लगायतका त्यहाँ भिडियो एक्सरे लगायतका कामहरू भइरहेका छन्, त्यसलाई पनि व्यवस्थित अधिक परिष्कृत ढङ्गबाट र प्रभावकारी ढङ्गबाट सेवा प्रवाह गर्ने हाम्रो लक्ष्य रहेको छ। र ज्येष्ठ नागरिकहरूलाई निःशुल्क रूपमा हामीले घर दैलो सहितको स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य अन्तर्गतको कार्यक्रम रहेको छ। सुशासनमा मैले अघि नै पनि भनिसकेको छु, भ्रष्टाचार रहित सुशासन सहितको प्रविधियुक्त सेवा हामीले प्रभाव गर्नेछौँ। वर्षको एकपटक हामीले आम जनताको माझमा हाम्रो वडाको कार्ययोजनाको विषयमा र खर्चको विषयमा पारदर्शी ढङ्गबाट सार्वजनिक सुनवाई कार्यक्रम गर्नेछौँ। नगरपालिकामा होस् वा वडामा कुनै पनि कर्मचारी नियुक्ति गर्नु पर्यो भने अत्यन्तै पारदर्शी ढङ्गबाट, प्रतिस्पर्धी ढङ्गबाट गर्नेछौँ। यसमा कुनै पनि प्रकारको नातावाद, कृपावाद, छलकपट हुने छैन। र भ्रष्टाचारलाई नियन्त्रण गर्ने, सुशासन गर्ने एउटा माध्यम भनेको प्रविधि पनि हो। त्यो प्रविधिको अत्यधिक प्रयोग गर्नेछौँ। यो बाहेक अन्य विभिन्न कार्यक्रमहरूमा खेलकुदका कार्यक्रमहरूलाई प्रायोरिटी दिएका छौँ। चोकहरूमा विशेष गरी सुरक्षाको संवेदनशीलतालाई ख्याल गरेर हामीले सीसीटीभी क्यामेरा जडान गर्ने। त्यस्तै गरी अहिले हामीले अत्यधिक महँगोमा सिलिन्डर ग्यासहरू खरिद गरिरहेका छौँ। त्यसलाई विस्थापित गर्नका लागि जुन व्यापार घाटा एकदम आकाशित छ त्यसलाई न्यूनीकरण गर्नका लागि एक घर एक इन्डक्स चुलो यो 50% सहुलियतमा दिने गरी हामीले त्यो योजना अगाडि सारेका छौँ। हो, आजको भोलि यो सम्भव नहोला, तर हाम्रो कार्यकालभित्र यो योजनालाई लागू गर्नेछौँ। त्यस्तै गरी हामीले योजना बनाउँदा त्यो योजनालाई कार्यान्वयन गर्दै गर्दा सबै प्रकारका नागरिक समूहहरूसँग, यस क्षेत्रका पत्रकारज्यूहरू, नागरिक समूहहरू, विज्ञ समूहहरूसँग सल्लाह गरेर त्यसलाई अगाडि बढाउनेछौँ। त्यस्तै गरी हाम्रो अहिले पहिलो प्राथमिकता भनेको सरसफाइलाई पनि प्रायोरिटी दिनेछौँ। हामी स्वच्छ वातावरणयुक्त र सरसफाइ, किनकि यो एउटा अभियान हो, यसमा बजेट भन्दा पनि अभियानलाई जोड दिने कुरा हो। आम जनतामा चेतना जगाइयो भने यो चाहिँ सम्भव छ। फोहोर मुक्त वडाको रूपमा हामीले अगाडि बढाउनेछौँ। त्यसै गरी कम्तीमा 10,000 लिटरसम्मको खानेपानी, यो सङ्घीय सरकारको योजना पनि रहेको छ, देवदह खानेपानी संस्थाको योजना पनि रहेको छ। 10,000 लिटरसम्मको खानेपानी हामी अत्यन्तै शुद्ध ढङ्गबाट र जहाँ जहाँ जस्तै खैरेनी चोकको माथिल्लो भेगहरूमा, डाँडा भेगहरूमा पानी पर्याप्त मात्रामा पुगेको छैन, त्यो पनि पुर्याउने हामी प्रयत्न गर्नेछौँ। देवदह खानेपानीको सहकार्यमा पर्याप्त स्वच्छ पानी उपलब्ध गराउने 10,000 लिटरसम्मको पानी निःशुल्क रूपमा हामी वितरण गर्ने योजना रहेको छ। त्यस्तै गरी उच्च ज्येष्ठ नागरिक अर्थात् 84 वर्ष उमेर पुगिसक्नुभएका व्यक्तिहरूले कतिपयले 84 पूजन कार्यक्रम गर्नुहुन्छ वा गर्नुहुन्न, उहाँहरूलाई एउटा उत्सव स्वरूप, सम्मान स्वरूप यो समाजको उहाँहरू अग्रज हो, उहाँहरूप्रति सम्मान गर्नुपर्छ भन्ने आधारमा हामीले एउटा उत्सव सम्मान कार्यक्रम उहाँहरूको लागि सम्मान कार्यक्रमलाई अगाडि ल्याउनेछौँ। र सुत्केरी महिला र नव शिशु स्याहार कार्यक्रम अन्तर्गत हामीले 6 महिनाका लागि, यो पनि फेरि नारामा मात्र होइन कि 6 महिनाका लागि शिशु स्याहार पौष्टिक आहार उपलब्ध गराउनेछौँ। यो हामीले बजारबाट खरिद गरेर विदेशबाट ल्याउने होइन कि यहीँको आमा समूह, युवा समूह वा स्वयंसेविकाहरूलाई सक्रिय गराएर उहाँहरूलाई त्यो उत्पादन सम्बन्धी तालिम दिएर उहाँहरूबाट वडाले खरिद गर्छ अनि त्यो हामीले महिलाहरूलाई त्यसपछि शिशुहरूलाई उपलब्ध गराउनेछौँ। यो यति चाहिँ हाम्रो योजना अन्तर्गत रहेका छन्।
समग्रमा तपाईँले समग्रमा समेट्दा पनि एउटा लामो समय लाएर यहाँ समेटिएका विभिन्न बुँदाहरू लगभग 70-75वटा बुँदाहरूमा समेटिएका छन्। यो सुन्दा चाहिँ बडो आनन्द आउने खालको पनि छ। कतिपय कुराहरू हामीले अघिल्लो कार्यकालको समीक्षा यहाँले चाहिँ हेर्नु पनि भएको छ नगरपालिकाको, हामी आफै त्यहाँ जिम्मेवार निकायमा नभए पनि हामीले त्यसलाई हेरिरहेका छौँ। यहाँले पनि नगरले सञ्चालन गरेका, वडाले सञ्चालन गरेका गतिविधिहरूलाई प्रत्यक्ष रूपमा हेर्नु भएको छ। खास गरी नगरपालिकाको यो 5 वर्ष कार्यकाललाई मूल्याङ्कन गर्दा विभिन्न खालका सिप विकास तालिमका नाममा, सशक्तिकरणका नाममा विभिन्न खालका चाहिँ शीर्षकहरूमा भएका खर्चहरूको उपलब्धि साँच्चीकै मापन गर्नु थाल्ने हो भने 5-10% पनि छैन होला। अब यहाँको घोषणापत्रमा पनि फलफुलका बिरुवाहरू वितरण गर्ने खालका कुरा एउटा चलिरहेको परम्परागत रूपमा भएको सामान्य कृषकहरूका लागि केही सहायक बन्ने कुराहरू त देखिए। व्यावसायिक रूपमा उत्पादन गर्ने कृषकहरू, उत्पादनमा लाग्ने मान्छेहरू, उत्पादनमा चाहिँ जोडिनका लागि महत्त्वपूर्ण योजनाहरू देखिएनन्। ठ्याक्कै मान्छेलाई उत्पादनमा जोड्नको लागि जस्तो एउटा पशु पाल्ने मान्छेको घरमा पाडी जन्मिएर 1000 रुपियाँ दिएर उसले बिहान बेलुका दुध खाने बाहेक अर्को के काम गर्यो त्यसबाट? त्यसले त उसलाई अल्झायो मात्रै, तर त्यसलाई व्यावसायिक रूपमा लैजानको लागि यहाँहरूको पहल के हुने, वा कृषि गर्ने वा चाहिँ अन्य कुनै चाहिँ उत्पादनको क्षेत्रमा जोडिन चाहनेहरूका लागि वडाले त्यस्ता के योजनाहरू बनाउलान्?
धन्यवाद सुशील सर। विशेष गरी अझै म यसमा प्रश्न पार्न चाहन्छु, हामीले आत्मनिर्भरको अभियान सञ्चालन गर्न खोजेको, विशेष गरी हामीले जस्तै त्यहाँ भैँसी नै दिने, गाई नै दिने होइन भनिन्छ नि, एउटा माछा दिने भन्दा माछा मार्न सिकाउने, माछा पाल्न सिकाउने एउटा तरिकाको विषयमा अनि एउटा अभियान सञ्चालन गर्न खोजिएको छ। हामीले एउटा पाडीको लागि वा बाछीको लागि एउटा अभियान चलाउँदै गर्दा त्यो एउटा आत्मनिर्भर अभियान हामीले पाल्नुपर्छ, गर्नुपर्छ, गरे हुन्छ भन्ने एउटा अभियानमा हातेमालो मात्रै सहकार्य मात्रै गर्न खोजेको। कृषि उत्पादनमा हामीले बिउ बिजनहरू उपलब्ध गराउँदै, अनुदानमा उपलब्ध गराउँदै गर्दा उहाँहरूलाई गर्नुपर्छ है, नगरपालिकाले निगरानी गरेको छ, वडाले निगरानी गरेको छ भन्ने सन्दर्भमा चाहिँ हामीले घचघचाउनेछौँ। हजुरले भने जस्तै विगतको सन्दर्भमा नगरपालिका एउटा सङ्घीयताको मोडल अन्तर्गत पहिलो पटक स्थापना भएको भवनको संरचनाहरू पनि बनाउनु पर्ने, जनताका आवश्यकताहरू धेरै भएका, कतिपय कर्मचारीको खर्च व्यवस्थापनको पाटो पनि अत्यधिक भएको कारणले गर्दा सोचेअनुसारका लक्ष्य हासिल भएका छैनन्, तर हुँदै नभएका होइनन्, केही संस्थागत आधारहरू चाहिँ तयार भएका छन्, तर जति भएको छ त्यसमा म सन्तुष्टि छैन। तसर्थ अब चाहिँ हामीले फरक ढङ्गबाट काम गर्नुपर्छ। एउटा भनाइ छ, जित्नेहरूले, सफल हुनेहरूले फरक काम गर्दैनन्, त्यही कामलाई फरक तरिकाले गर्छन्। अर्थात् अब हामीले फरक ढङ्गबाट गर्नुपर्नेछ। तसर्थ पनि अब युवाको उम्मेदवारी भएको कुरा हो। र हजुरले जोडेको अर्को कुरालाई विशेष गरी यी योजनाहरूलाई हामीले कसरी सम्पन्न गर्न सक्छौँ, स्रोतको व्यवस्थापन कसरी गर्न सक्छौँ भन्ने सन्दर्भमा मेरो एउटा भनाइ छ, यदि सोच छ भने स्रोत आवश्यक पर्दैन, स्रोतको हामी आफै व्यवस्थापन गर्न सक्छौँ। यदि लगनशीलता छ भने लगानीको आवश्यकता पर्दैन, त्यो लगानी जुटाउने माध्यम र व्यवस्थापन गर्न सकिन्छ भन्ने उद्देश्यको साथमा हामीले जे जति योजनाहरू ल्याएका छौँ यिनै योजना फेरि अन्तिम होइनन्। हामी आम जनताको माझमा फेरि जान्छौँ, टोल विकास संस्थानहरू गठन भएका छन्, ती टोल विकास संस्थाहरूसँग योजना लिन्छौँ, छलफल गर्छौँ, गर्न सकिने कामहरूलाई मात्रै अगाडि सार्छौँ, गर्न सम्भव नभएका चिजलाई हामी यिनीहरूलाई स्थगित गर्न पनि सकिन्छ। र सँगसँगै मैले थोरै जोड्छु सर, विशेष गरी जस्तै गत वर्ष पनि विभिन्न प्रकारका तालिमहरू भएका थिए, फलफुल वितरणका कार्यक्रमहरू पनि भएकै थिए, तर ती किन उत्पादनमूलक भएनन् त भन्दा उहाँहरूसँग सङ्कल्प भएन, कमिटमेन्ट भएन। विशेष गरी अहिले हामीले फलफुल वितरण गर्दै गर्दा तपाईँले यो काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, सक्नुहुन्न भने नलिनुहोस्, यो खर्च मात्रै हो भन्ने कुरा हामी जोड्नेछौँ।
यहाँनिर मेरो चाहिँ प्रश्न कस्तो हो भन्दा 100जना घरमा एक कुन्टा फलफुल वितरण गर्नुभन्दा एकजना साँच्चीकै म फलफुल खेती गर्छु भन्ने मान्छेलाई 100वटै बिरुवा दिन सक्यो भने ऊ चाहिँ व्यावसायिक बन्थ्यो कि भन्ने कुरा हो के?
एकदमै व्यावसायिक ढङ्गबाट त्यसरी आउनुहुन्छ भने त्यसरी
त्यसरी योजना आउन किन सकेन? भएन भने त अघिल्लो कार्यकालमा जस्तै यहाँ चाहिँ मान्छेहरूले वडा वडामा तपाईँको चाहिँ जाडो आयो कम्बल बाँड्ने होला, त्यो एउटा चाहिँ सृजनात्मक कुरा पनि होला, त्यसले चाहिँ एउटा ज्येष्ठ नागरिकलाई सम्मान गरेको पनि होला, तर त्यसको तात्विक महत्त्व देखिएन।
हजुर हजुर हजुर
जसको चाहिँ एउटा छोरो अमेरिका छ, अस्ट्रेलिया छ, एउटा छोरो यहीँ कुनै एउटा चाहिँ ठुलो स्तरमा जागिर खान्छ, उसका बाबाआमालाई एउटा त्यो पातलो दुई ढाई सय, 300, 400 पर्ने कम्बल र एउटा च्यावनप्रास बाँड्नुको कुनै तात्विक महत्त्व चाहिँ छ जस्तो चाहिँ हामीलाई लाग्दैन। त्यस्तै अनि यो एउटा विभिन्न समयमा थोरै यति बिउ दिने, एक कुन्टा बेर्ना बाँड्ने, यसले त बजेटलाई छरेर चाहिँ चारो फाले जस्तो भोलिको लागि मत एउटा चाहिँ जनआधार मतको लागि तयार गर्नको लागि सबैलाई खुसी बनाउन खोजे जस्तो। अनि अर्को यहाँले चाहिँ महत्त्वपूर्ण रूपमा यो पूर्वाधार अन्तर्गत लेख्नु भएको छ, भत्किएका सडकहरूलाई नियमित रूपमा चाहिँ मर्मत गर्नको लागि बजेट व्यवस्थापन गर्ने भन्ने कुरा यहाँले पत्रकार सम्मेलनमा पनि दोहोऱ्याएर भन्नुभएको थियो। खास गरी देवदहका बाटाहरू हामीले हेऱ्यौँ भने पछिल्लो समय यो 5 वर्ष अवधिमा बाटाहरू बने, तर कति स्तरीय बने त्यसको प्रश्न ठुलो छ। अनि विभिन्न अन्य सडक खण्ड खास गरी खैरेनीदेखि हामी गयौँ भने शङ्करपुर धकधके पुग्नेसम्मको सडक, शङ्करपुरभन्दा केही तलसम्म यो चाहिँ देवदह नगरपालिकाभित्रै पर्छ। त्यो सडकको अवस्था आजभन्दा 4 वर्ष अगाडि कहीँ कहीँ 1 फुटका आधा फुटका खाल्डोहरू भएको अहिले आउँदा पुरै बाटो नै त्यो ध्वस्त हुने अवस्थामा छ। यसलाई नियमन गर्न किन सकिएन? यहाँले बजेटमा त यो एउटा घोषणापत्रमा त ल्याउनु भयो, तर यो समय चाहिँ यहाँको नेतृत्व उदासीन रहेको बेलामा भोलि तपाईँ पनि पदमा पुगिसकेपछि फेरि यो झन्झटिलो हुने हो कि, त्यो खालको बजेट व्यवस्थापन गर्न नसकिने पो हो कि? होइन भने त बाटो जसको सङ्घीय निकाय, प्रदेशको निकाय जसले बनाएको भए पनि यो प्रयोग गर्ने त अधिकतम प्रयोग त यहीँका स्थानीयले गर्ने हो। भनेपछि आफ्नो आफ्नो वडामा मैले एकपटक यहाँ नै यस्तै सन्दर्भमा कुराकानी गर्दा जिम्मेवार मान्छेहरूलाई सोधेको पनि थिएँ, धेरै पटक सामाजिक सञ्जाल मार्फत यो विषयमा खबरदारी पनि गरेको थिएँ, तर कसैको ध्यान पुगेन। ती बाटाका चाहिँ भत्केका एउटा चाहिँ त्यो खाल्डाहरू बढ्दै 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 गए र अहिलेको अवस्थामा हामी यहाँबाट 6 नम्बर पुग्न सामान्य 15-20 मिनटको दूरी ठिक्कसँग जाउँ भन्ने पनि आधा घन्टा लाग्ने समय छ खाल्डा खुल्डीको कारणले गर्दा। अब यसको समाधान गर्न हिजो देखिएको उदासीन अब आएर अधिकांश फेरि विभिन्न पार्टीका उम्मेदवारहरू दोहोरिँदै पनि हुनुहुन्छ। भोलि बिहान परिणाम कस्तो आउला त्यो अलग कुरा छ, तर त्यतातिर ध्यान दिनको लागि यहाँले घोषणापत्रमा राख्नु भएछ, त्यसको लागि यहाँलाई शुभकामना, समग्र चाहिँ नतिजाकै लागि शुभकामना भने मैले। भत्केका बाटाहरू नियमित रूपमा चाहिँ यसलाई मर्मत गर्नको लागि कार्यविधि छुट्टै चाहिने रहेछ कि किन चाहिँ गरिएन योभन्दा अगाडि?
सुशील सर, म त्यसमा एकदम सर, म त्यसमा थोरै जोड्छु सर। विगतमा जे भयो त्यो प्रवृत्ति तोड्नुपर्छ। म त्यो प्रवृत्तिको विरुद्ध बोल्न सक्छु, लेख्न सक्छु, यो प्रवृत्ति तोड्नै पर्छ। म ती बाटोमा हजुरले भनेकै बाटोमा म हिँड्दै गर्दा मैले पनि असजिलो महसुस गरिरहेको छु, ती बाटाका समस्याहरू मैले पनि देखिरहेको छु। तसर्थ सबभन्दा राम्रो त हाम्रो अनुगमन नै राम्रो हुन पर्यो, नाम मात्रको अनुगमन हुन भएन। वास्तवमा अनुगमन गर्दै जाँदा कति फुटको बाटो बनेको छ, कति क्वालिटीको बनेको छ, कस्तो खालको मेटेरियलहरू प्रयोग गरिएको छ भन्ने कुरा अनुगमन गर्न जाँदा सम्बन्धित त्यही क्षेत्रको विज्ञलाई लिएर जानु पर्यो। म शिक्षा क्षेत्रको, सामाजिक क्षेत्रको, मैले सडकको अनुगमन गर्न गएर मैले बाटो त माथि मेरो आँखाले त बाहिरी आँखाले त देख्ला, तर भित्री क्वालिटी चेक नगर्न सक्छ। तसर्थ सम्बन्धित क्षेत्रकै विज्ञलाई लिएर गएर त्यो बाटो अनुगमन गर्नुपर्छ। एउटा अर्को बाटो बनाउँदै गर्दा सम्बन्धित ठेकदार र उपभोक्ता समिति जसले बनाइरहेको छ कम्तीमा 2 वर्षसम्म त्यो बाटोको सम्पूर्ण जिम्मा त्यो ठेकदारले लिन सक्नुपर्छ। त्यो विषयमा हामी बहस गर्नेछौँ वा यसको कुनै पनि अर्को प्रकारको कुनै मोडल छ भने त्यो विषयमा पनि हामी बहस गर्नेछौँ। तर एकचोटि बाटो बनाउने अनि एकतिरबाट भत्किँदै गइरहेको हुन्छ, अर्कोचोटि फेरि पुरै बजेट हालौँला, फेरि सुरुबाटै गरेर फेरि भत्काएर गरौँला भन्ने त्यो प्रवृत्ति चाहिँ बढेको छ, ठेकदारी प्रवृत्ति चाहिँ बढेको छ। त्यो प्रवृत्ति चाहिँ हामी अन्त्य गर्छौँ। यदि त्यस्तो बाटो कहीँ भत्केको क्यारेको देख्यो भने हाम्रो क्षेत्रको, मेरो कार्यक्षेत्रभित्र रहेका वडाका सडक संरचनालाई म तत्काल मर्मतको लागि बजेट नै छुट्याउँछु। यो बजेटको सन्दर्भमा मैले हिजो पनि पत्रकार सम्मेलनमा पनि भनेको थिएँ, युरोपियन कन्ट्रीले आफ्नो देशको मोडल अनुसार, आफ्नो देशको स्रोत र साधन अनुसार बनेको बजेटिङ सिस्टम छ, हामीले त्यसलाई अहिले कपी पेस्ट गरेर चलाइरहेका छौँ। यो बजेटिङ सिस्टम नै चेन्ज गर्नुपर्नेछ। हजुरले भने जस्तै अहिले वितरणमुखी हामीले फलफुल तरकारी बिउ बिजनहरू थोरै थोरै यो त चारो हाले जस्तो भयो नि त, वास्तवमा त्यसबाट आउट आउँदैन हो, मैले बुझेको छु। व्यावसायिक ढङ्गबाट काम गर्नको लागि हामीसँग त्यो खालको योजना छ, त्यो खालको क्षमता पनि छ, त्यो खालको दृष्टिकोणलाई हामीले नियमसङ्गत ढङ्गबाट अगाडि बढाउनेछौँ।
यहाँहरूले अगाडि सारेका योजनाहरू सुन्दा, हेर्दा, पढ्दा निकै आश लाग्दा छन्। यहाँको उम्मेदवारीलाई पनि अलिकति एउटा चासोको रूपमा चाहिँ हेरिएको पनि छ। खास गरी राजनीति फोहोर भयो भन्दै गर्दा हामी डिलमा बसेर राजनीति सफा गर्न सकिँदैन, त्यहीँ गएर त्यहाँबाट त्यसको सफाइको अभियान पोखरीबाटै थाल्नुपर्छ। पोखरी सफा गर्न भने चाहिँ राजनीतिमा तपाईँ जस्ता मान्छेहरू आइरहनु एउटा आशाको कुरा पनि हो। नगरपालिकाको समग्र सन्दर्भमा हिजोको दिनमा देखिएका कमजोरीहरूको व्यापक रूपमा हामीले कुराकानी गर्नु त्यति सान्दर्भिक पनि नहोला। फेरि नगरकै प्रतिनिधित्व गर्नका लागि उठेका मान्छेहरूसँग ती विषयमा बढी बहस गर्नु आवश्यक पनि होला। विभिन्न समयमा साह्रै चाहिँ भड्किलो तवरले नगरपालिकाले पनि विभिन्न कार्यक्रमहरू, वडाले पनि विभिन्न कार्यक्रमहरू, चाहे चाहिँ वडा कार्यालयको उद्घाटन समारोह होस्, अलिकति बौद्धिक तवरले बाहिर बसेर हेर्दा लाजमर्दो लाग्ने, दुःख लाग्ने र राजनीतिमा र त्यसको आसपासमा नगएका मान्छेहरूलाई यो व्यवस्थाप्रति नै एउटा घृणा पैदा हुने खालको चाहिँ एक खालको गतिविधि देवदह नगरपालिका पनि भयो।
अब आउने सन्दर्भमा ती नहुन् र खास गरी भ्रष्टाचार मुक्त र सुशासनयुक्त काम गर्ने लक्ष्य राखेर तपाईँहरूको टिम अगाडि बढेको छ। मैले सरसर्ती तपाईँ अध्यक्ष पदको उम्मेदवार हुँदै गर्दा महिला सदस्य विमला देवी दर्लामी, दलित महिला सदस्य सङ्गीता विक, सावित्रा पौडेल सदस्य र शोभाकान्त भट्टराई सदस्य पदको उम्मेदवारको यो टिम छ। नेकपा एमालेको एउटा चाहिँ सरकार हुँदै गर्दा सुखी नेपाली समृद्ध नेपालको नारा जसरी अगाडि बढ्यो, विभिन्न कारणहरूले पार्टीको फुटाइ भयो, नेकपा टुक्रियो, एमाले यता बन्यो, फेरि एमालेबाट चोइटिएर एउटा समाजवादी बन्यो, एकीकृत समाजवादी पार्टी पनि देवदहमा पनि अस्तित्व छ, विभिन्न तरिकाले उम्मेदवारी दिइरहेको छ। त्यसले चाहिँ पार्टीको एउटा सङ्गठनात्मक स्वरूप र मतलाई कतिको असर गरेको छ जस्तो लाग्छ? तपाईँ एउटा युवा व्यक्तित्व पनि हो, उम्मेदवारी वडा अध्यक्षको हुँदाहुँदै पनि यहाँको बौद्धिकताले केन्द्रीय राजनीतिको सम्म विमर्श गर्न सक्ने ल्याकत राख्छ। त्यसकारण त्यो मतले देवदहको समग्र यहाँको वडा अध्यक्षको पदको लागि मात्रै भन्न देवदहको समग्र एमालेको मतलाई कतिको असर गर्ला?
पक्कै पनि हिजो पार्टी एक थियो, आज दुई टुक्रा भएको छ। केही साथीहरू समूहहरू विचार तर्कको हिसाबले केन्द्रीय सरकारका योजनाका हिसाबले उहाँहरू फरक मत राखेर नयाँ पार्टी गठन गरेर अगाडि बढ्नुभएको छ। अहिले विभिन्न क्षेत्रमा उम्मेदवारीहरू पनि दिनुभएको छ। उहाँहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु र यही कार्यक्रम मार्फत हो उहाँहरूले आफ्नो मत परीक्षण गर्न खोज्नुभएको छ। यो एउटा संवैधानिक अधिकारको विषय पनि हो, स्वतन्त्रताको हकको अधिकारको विषय पनि उहाँहरूलाई म सम्मान व्यक्त गर्दै म अनुरोध गर्न चाहन्छु। यसले पार्टीमा ठुलो मतान्तर राख्ने त होइन, तर उहाँहरूका विषय, विचार, एजेन्डा, तर्कको हिसाबले नेकपा एमाले पार्टीभन्दा फरक केही पनि हुनुहुन्न। त्यो कुरा केन्द्रीय सरकारमा सहभागी भइसकेपछि आशा लागेका कतिपय युवा नेताहरूको हिजोको अभिव्यक्ति र आजको कामबाट हामीले देखिसकेका छौँ। तसर्थ देशको समृद्धिको यात्रामा जुन एउटा विकासको स्पष्ट दृष्टिकोण आज कतिपयले वास्तवमा KP Oli I love you I love you भनिरहनु भएको छ। मलाई लाग्छ त्यो व्यक्ति पूजा गरेको होइन, व्यक्तिको पुजारी, म पनि व्यक्तिको पुजारी होइन, तर व्यक्तिको भिजनको, व्यक्तिको दृष्टिकोणको चाहिँ म सम्मान गर्न चाहन्छु। आज देशमा राष्ट्रियताको सवालमा होस् वा विकासको सन्दर्भमा सबै आम युवाहरू, लाखौँ युवाहरू आकर्षित हुनुभएको छ। तसर्थ I love you KP बा भन्दै हिँड्नुभएको छ। हो,
हुन त यो चुनावको बेलामा तपाईँलाई अझ बोल्दा बोल्दै काटेर बिचमा यसरी चाहिँ सोध्न नहुने हो, मैले सोधि पनि हालेँ। KP Oli I love you भन्ने जुन एउटा पङ्क्ति छ त्यो एउटा पङ्क्ति होला जसले केपीको भिजन देखेर I love you भनेको होला, एउटा अर्को पङ्क्ति होला जसले केपी बालाई मात्रै देखेर केपी बा भने होला, वा चाहिँ केपी ओलीज्यूको फ्यान फलोइङ होला। यद्यपि नेतृत्वमा रहेको मान्छेले जे जे बहाना गरे पनि जनताको मतको एउटा अपमान गर्ने गरी संविधान सभा के अरे संसद विघटन गर्नु हुन्थेन भन्ने तर्क राख्नेहरू पनि पार्टीभित्रै अर्का पनि होलान् र बाहिरबाट त त्यो ठुलो जस्ता थियो। आखिर त्यही कारणले संसद विघटनकै कारणले गर्दा चाहिँ अन्त्यमा आएर नेकपा फुट्ने, यो नयाँ पार्टी जन्मिने यावत कुराहरू भए, त्यो प्रसङ्ग एकातिर छ। तर एमाले भित्र अलिकति बौद्धिक बहस गर्दा व्यक्ति पूजा बढी भएको होइन?
त्यस्तो होइन। यदि त्यो प्रवृत्ति छ भने त्यसलाई त्याग्नुपर्छ। म आम युवाहरूलाई, बौद्धिक वर्गहरूलाई पनि त्यो अनुरोध गर्न चाहन्छु, व्यक्तिको पूजा होइन, व्यक्तिले ल्याएका दृष्टिकोण र विचारहरूलाई चाहिँ सम्मान गर्नुपर्छ, त्यति मात्रै हो।
ठिक छ, यो विषयमा हामी फेरि पनि बहस गरौँला। तपाईँ खास गरी चुनावी माहौलमा जनताको घर दैलोमा हिँडिरहेको मान्छेलाई मैले कार्यक्रममा निम्त्याएँ। हामीले साङ्गो पाङ्गो धेरै बहस सम्भवतः गर्न सक्यौँ सकेनौँ, दर्शकहरूले मूल्याङ्कन गर्नुहुन्छ। खास गरी तपाईँ वडा अध्यक्षको उम्मेदवार बनिरहँदा तपाईँ भोलि बिहानको देवदह नगरपालिकाको एउटा सिङ्गो टिमभित्र जाने मान्छे हो। तपाईँको भिजनले एउटा सिङ्गो नगरपालिकाकै योजनाहरूलाई प्रभावित पार्न सक्छ र त्यही खालको योजना बन्न सक्छ। खास गरी हिजोदेखि विश्वशान्तिका अग्रदूत महामानव गौतम बुद्धको मावली स्थल, पर्यटकीय ठाउँ, ऐतिहासिक पुरातात्विक नगरी यो ऊ भनेर भाषण यति चर्को हामीले सुन्दै आयौँ, तर पर्यटनको क्षेत्रमा साँच्चीकै नगरपालिकाको पहलमा तात्विक रूपमा ठुला कामहरू भएनन् होला। नीतिको सन्दर्भमा नीतिका कामहरू धेरै थिए, पहिलो कार्यकाल थियो, हामीले अपेक्षा अलिक बढी गरेको पनि हुनसक्छ वा चाहिँ आम सर्वसाधारणले गरेको अपेक्षा अनुसारका कुराहरू नगरपालिकाबाट वा त्यो संयन्त्रबाट नभएको पनि हुनसक्छ। तर केही नीतिगत रूपमा चाहिँ देखिएका अलिकति अराजक कुराहरू, चाहे त्यसलाई नीतिगत भ्रष्टाचार पो भन्ने हो कि त्यो यावत कुराहरू छ, त्यसमा हामी फेरि पनि जुटेर कुराकानी गर्छौँ। तर वडा नम्बर 5लाई पनि समेटेर समग्र देवदहको विकासको लागि यहाँले अगाडि सारेको शिक्षा स्वास्थ्य हुँदै कृषि हुँदैको नारा त एउटा छ। साँच्चै पर्यटनको विकास गरेर लुम्बिनी आउने पर्यटकलाई यहाँ ल्याउने र यहाँ बसाल्ने स्थिति बनाउनको लागि हामीले 1 2 3 पर्यटनमा गर्नुपर्ने कुरा के हुन् र व्यावसायिक कृषिको लागि 1 2 3 र शिक्षामा 1 2 3, स्वास्थ्यमा 1 2 3 सर र भन्नुहोस् त।
धेरै धेरै धन्यवाद। हजुरले भनेको विषय हामीले पर्यटनको क्षेत्रमा धेरै लगानी गरेका छौँ, त्यो अनुसारको आउटपुट आएको छैन। अहिले केही मात्रामा हामीले देखिने खालका केही पार्कहरू निर्माण भएका छन्, बुद्ध पार्क, मूर्ति पार्क लगायतका बाह्य हो त्यो म त्यो देखिरहेको छु।
ती पार्कहरूमा त नगरपालिकाको प्रत्यक्ष लगानी भन्दा पनि बाह्य अभियन्ताहरूको चाहिँ झकझकाइमा चाहिँ केही नगरपालिकाको सहयोग रह्यो।
हो, जति मात्रामा हुनुपर्ने त्यति छैन। भएका संरचनाहरूमा हामी त्यहाँ पुग्दा पनि एउटा शौचालय राम्रो व्यवस्थित तरिकाले सञ्चालन भएको छैन। यस्तो अवस्थामा पर्यटकहरू आउनुहुन्छ, यहाँ बस्नुहुन्छ, उहाँहरूले यहाँ खर्च गर्नुहुन्छ र यहाँको पर्यटन क्षेत्र वा रोजगारीको क्षेत्र मौलाउँछ भन्ने त्यो सम्भावना अहिले यत्तिकै भन्न सक्ने अवस्था छैन। यो गफ गरेर हुँदैन। वास्तविक पर्यटन क्षेत्रमा विकास गर्नका लागि हामीसँग बुद्धको मावली स्थल जुन कुवा रहेको छ त्यसको उत्खनन हुन सकेको छैन, त्यसलाई व्यवस्थित गर्न सकेको छैन, त्यसलाई आकर्षित बनाउन सकेको छैन र त्यो अनुसारको संरचना बन्न सकेका छैन। हामीले देवदह भनिरहेका छौँ, दह कहाँ छ त, खोज्ने कहाँ हो? कम्तीमा लुम्बिनीमा आएका पर्यटकहरू बिहानै राति आएर यहाँ बस्छन्, बिहान उठेर कमसेकम त्यो दहमा गएर नुहाउने वातावरण त हामीले बनाउनु पऱ्यो नि त। त्यसपछि मात्रै पार्कहरूमा जाने वातावरण बनाउनु पऱ्यो। तसर्थ त्यो अनुसारको संरचनाहरू बनाउन सक्नु पऱ्यो एक नम्बरमा। दोस्रो, त्यही अनुसारको प्रचार प्रसार हुन सक्नु पऱ्यो र भएका संरचनाहरूको उत्खनन गर्नु पऱ्यो र त्यसलाई व्यवस्थित गर्न सक्नु पऱ्यो। यति गर्यो भने पर्यटन क्षेत्रको विकास हुन सक्छ। अर्को कृषि क्षेत्रमा हजुरले भने जस्तै अहिले जस्तै हामीले घोषणापत्रमा राखेका छौँ, कृषि क्षेत्रका लागि आएको बजेट जति कृषिमा खर्च हुनुपर्ने त्योभन्दा अन्यत्र भौतिक संरचना निर्माणतिर गइरहेको छ। जस्तै कृषि शीर्षक अन्तर्गत 50 लाखको बजेट आयो भने अहिले कृषि सडक भनेर त्यतातिर खर्च भइरहेको छ, कृषि भवन भनेर बहु उद्देश्य भवन भनेर त्यतातिर खर्च भइरहेको अवस्था छ भने त्यसलाई हामीले नियन्त्रण गर्नुपर्छ। विशुद्ध कृषिको उत्पादनमै खर्च गर्ने गरी नीति र योजना अनुसारका कार्यक्रमहरूलाई अगाडि बढाउनुपर्छ। त्यति गर्न सकियो भनेर फेरि कृषि क्षेत्रमा लाउने र कृषिलाई यो निर्वाहमुखी कृषिबाट व्यवसायीकरण गर्नका लागि सबभन्दा पहिला कृषकलाई सम्मानका कार्यक्रम ल्याउनुपर्छ। कृषि पेसा भनेको घृणाको पेसा हो, होइन?
यहाँ त कृषिको अनुदान लिन जाँदा कृषक चाहिँ त्यो कागजपत्र मिलाउन नजानेर मेसो नपाएर मात्रै के खास कृषि गर्ने मान्छे कहिले अनुदानबाट चाहिँ एउटा त्यो अनुदान लिने अवस्थामा पुग्न सकेन कि। खासमा चाहिँ ऊ चाहिँ नगरपालिका जान्छ, त्यहाँ फाइल मिलाउन, यो ऊ यता कोठा जा उता जा।
वास्तवमा हो हामीले भनिरहेका छौँ सर, हामी शासक होइन सेवक बन्न चाहन्छौँ। जनताका यिनै कुराहरूलाई जनताले फाइल बोक्दै बोक्दै जाने होइन नि। हामीले लिइसकेपछि, जनप्रतिनिधि भइसकेपछि, तलब भत्ता खाइसकेपछि त ती फाइल हामीले उठाएर लिएर जान सक्नु पर्यो। जनताको घर दैलोमा ती खालका नीति र कार्यक्रम लिएर जान सक्नु पर्यो। मेरो टिमको योजना नै यही हो। मेरो टिमको मुख्य योजना हामी सेवक बन्छौँ भनेको शब्दमा सेवक होइन, हामी जनताको घर दैलोमा जान्छौँ, जनताका गुनासाहरू सुन्छौँ, जनताका योजनाहरूलाई फाइल बनाउँछौँ, लिएर जान्छौँ, सम्बन्धित निकायमा कहाँ लानुपर्ने हो, कसरी बजेट ल्याउने हो र कसरी कार्यान्वयन गर्ने हो, त्यसमा हामी प्रत्यक्ष रूपमा जनता हामीलाई नमस्ते गर्दै कोठामा आउनु पर्दैन, हामी जनताकै माझमा जान्छौँ।
समग्रमा हामीले कुराकानीको सक्यौँ। कुराकानीका लागि मात्रै कुराकानी भन्दा पनि यहाँका घोषणापत्रभित्रका धेरै कुरा र धेरै योजनाहरू आम दर्शकले बुझ्ने गरी हामीले यति बेर स्टुडियोमा बसेर लगभग गऱ्यौँ। खास गरी एउटा तपाईँको पुस्ताको मान्छे कोही पासपोर्ट बनाउने लाइनमा होला, कोही यही नै केही गर्छु भनेर जागिरको लाइनमा होला, तपाईँ एउटा बैङ्किङ क्षेत्रमा काम गरेको मान्छे पछि एउटा स्कुलको सञ्चालक प्रिन्सिपल भएर Annapurna English boarding school Sunol 7 अस्नैयाको लामो समय शैक्षिक अभियानमा अगाडि बढेको मान्छे आफ्नो एउटा व्यावसायिक व्यक्तिगत जिन्दगीलाई ठ्याक्कै सेवाको क्षेत्रमा तपाईँ होम्दै हुनुहुन्छ यो बेलामा। यो व्यक्तिगत जिन्दगी, यो एउटा सेवाको जिन्दगी, यो सिफ्ट हुने समयमा तपाईँले चालेको यो अभियान सफल होस्। वडा अध्यक्षको रूपमा देवदह नगरपालिका वडा नम्बर 5 को कमसेकम 5 वर्षको कार्यकालमा यहाँलाई देख्न पाउने अपेक्षा गरेकाहरूको अपेक्षा पुरा होस् र यहाँको योजना पनि पुरा होस्। पार्टीले तपाईँलाई विश्वास गरेर टिकट दिएको छ। खास गरी चुनावी समयमा तपाईँहरूले बोल्ने कुरा, तपाईँहरूभन्दा पनि उम्मेदवारहरूले बोल्ने कुरा, उम्मेदवारहरूले लेख्ने कुरा र उहाँहरूले हात जोड्दै दैलोमा आउने कुरा एकातर्फ र चुनावी परिणाम आएको भोलिपल्टबाट उहाँहरूको स्वभावमा हुने परिवर्तनको एउटा चाहिँ अवस्था अर्कोतर्फ हामीले देखेकै हौँ। यद्यपि बोलीमा सहज हुँदाहुँदै पनि कार्य सम्पादन गर्ने बेलामा, योजनाहरू बनाउने बेलामा ल न यहाँ यसो गर्नुपर्ने भयो, भाषाको लागि, कलाको लागि, साहित्यको लागि, यहाँको चाहिँ संस्कृतिको लागि, पहिचानको लागि, पर्यटनको लागि यहाँनिर यसो गर्नु पर्यो, ल ल हुन्छ गर्छु गर्छु भन्दा भन्दै 5 वर्ष बितेका उदाहरणहरू छन्। 2000, 4000, 5000, 20,000 रुपियाँ कहीँ सहयोग चाहिएर माग्न जाँदा वडाले समेट्न नसकेका अवस्थाहरू छन्। तिनै वडाहरूले सिर्जना गरेका बजेट हालेका बाटाहरूको अवस्था हामीले देखिरहेका छौँ। त्यो खालको नहुने गरी तपाईँ अहिले बोलेको जस्तै अबको 5 वर्ष पनि बोल्ने गरी अहिले बनाएको योजनामा टेकेर यी योजना परिपूर्ति गर्नेतर्फ एउटा युवा राजनीतिज्ञको प्रतिबद्धता हुने गरी अगाडि बढ्नुहोस्। तपाईँलाई हार्दिक शुभकामना। यो समय निकालेर यहाँ आइदिनु भयो। मैले केही छुटाएका कुराहरू रहेछन् भने यहाँका मतदाताहरूलाई भन्न सक्नुहुन्छ।
पक्कै पनि सुशील सर, हजुरले जुन एउटा व्यावसायिक जीवन र सेवाको जीवनको बारेमा जोड्नु भएको छ, म हिजो रेडक्रसमा लाग्दै गर्दा जुनियर रेडक्रस सर्कलबाट देवदह शाखाको रेडक्रसमा हुँदै गर्दा रगत व्यवस्थापन, बाढी पीडितहरूको लागि राहत सङ्कलन गर्ने हामी रेडक्रस अभियान मार्फत हाम्रो आदरणीय गुरुहरूसँग सहकार्य गर्दै गर्दा जहाँ दैवी प्रकोप हुन्छ हामी जानकारी पाएको 12 घन्टाभित्र राहत लिएर हिँडेका थियौँ। हामी उज्यालो लालटेन प्रतिष्ठानबाट म सम्झिन चाहन्छु स्वतन्त्र नेपालजी अहिले विदेशमा हुनुहुन्छ, मुकेश गेवाली लगायतका साथीहरूसँग हामी टोल टोलमा छर छर छिमेकमा गएर थोरै थोरै रकम देउसी भैलो खेलेर उज्यालो लालटेनबाट हामीले एम्बुलेन्स सेवा खरिद गऱ्यौँ र गरिब असहाय र तिर्न नसक्ने त्यस्तो व्यक्तिहरूको लागि निःशुल्क रूपमा एम्बुलेन्स हामी यो क्षेत्रमा सञ्चालन गरेका छौँ। मेरो आफ्नै विवाह दाइजो रहित विवाह बोलीमा होइन व्यवहारमा गर्नुपर्छ भन्ने हिसाबले मैले दाइजो रहित विवाह आफैले त्यो अभियान सञ्चालन गरेको हुँ। भोज तडक भडक रहित भोजलाई कटौती गरेर देवदह आदर्श क्याम्पसमा विद्यार्थीहरूको लागि छात्रवृत्ति कार्यक्रम, मन्दिरमा सेवा, रेडक्रसमा जुनियर रेडक्रस सर्कल केरवानी उच्च माविमा सेवा गरेको हुँ। यो मेरो विगतको कर्महरूले पनि मैले देखाएका योजनाहरूमा यत्तिकै विश्वास नपर्नुहोस्, मेरो विगतलाई हेर्नुहोस् र वर्तमानका क्रियाकलाप पनि हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस् अनि भविष्य वार्ड नम्बर 5 र समृद्ध देवदहको एउटा भविष्य हेर्नुहोस् अनि बल्ल धेरै सोच विचार गरेर मात्रै मतदाताहरूले मतदान गर्नुहोस् भनेर म एकदम स्पष्ट रूपमा आम मतदाताहरूलाई अनुरोध गर्न चाहन्छु। र हावादारी योजना पक्कै छैनन्, धेरै विज्ञहरूसँग विचार विमर्श गरेर स्रोतको विषयमा पनि पहिचान गरेर हामीले यी योजना ल्याएका छौँ। तपाईँले भने जस्तै तपाईँको अगाडि बोल्दै गर्दा मलाई लाग्छ तपाईँ जस्तै सयौँ पत्रकार साथीहरू एउटा सम्मानित र मर्यादित पत्रकारिता गरिरहनु भएको छ। तपाईँहरूको चाहना पनि म जस्तै युवाहरू हो, मेरो तपाईँहरूको विचार र भावनालाई पनि मैले प्रतिनिधित्व गर्छु जस्तो मलाई लाग्छ। तसर्थ आम मतदाताजीहरूलाई मैले जे योजना ल्याएको छु यो योजना नै अन्तिम होइन, फेरि यसमा हामीले अझै विज्ञहरूसँग, अझै नागरिक समाजसँग, अझै जनतासँग घर दैलोमा गएर हामी विचार विमर्श गरेर त्यो ठाउँको आवश्यकता के हो त्यो पहिचान गरेर, समस्या के हो त्यसलाई विश्लेषण गरेर समाधान गर्ने गरी हामीले अझै पनि योजनाहरूलाई परिमार्जित गर्न सकिन्छ, योजनाहरू ल्याउन सकिन्छ। त्यसमा साथ सहयोगको सम्पूर्णसँग अपेक्षा गर्न चाहन्छु।
हस्, धन्यवाद। समय मिलाएर यति बेर कार्यक्रममा कुराकानी गरिदिनु यहाँलाई धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सुशील सर। र सम्पूर्ण आम मतदाताजीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, देवदहको एउटा आशा लाग्दो युवा हुँ म जस्तो लाग्छ र देवदह नगरपालिकाका 12वटै वडाहरू मध्येको कान्छो उम्मेदवार पनि हुँ। शिक्षाको हिसाबले, योग्यताको हिसाबले, काम गरेको हिसाबले यहाँहरूले पक्कै पनि मूल्याङ्कन गर्नुहुनेछ। र विशेष गरी हामीले एउटा घोषणापत्र मार्गचित्र तयार गरेका छौँ। यो मार्गचित्रलाई अध्ययन गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। मेरो व्यक्तिगत जीवन र मेरो टिमभित्र रहनुभएका साथीहरूको स्पष्ट भिजनलाई पनि, उहाँहरूको पनि योग्यतालाई, क्षमतालाई यहाँहरूले अनुसरण गरेर, हेरेर, मूल्याङ्कन गरेर मात्रै मतदान गर्नका लागि र अत्यधिक मतसहित देवदह 5बाट एउटा नवीन क्षितिजको उजागर गर्नका लागि आम मतदाताजीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आज हामीले यति बेर कुराकानी गऱ्यौँ स्थानीय तह निर्वाचन 2079को सन्दर्भमा देवदह नगरपालिका वडा नम्बर 5 को नेकपा एमालेको तर्फबाट वडा अध्यक्षका उम्मेदवार युवा व्यक्तित्व जो शैक्षिक, आध्यात्मिक क्षेत्र र सेवाको क्षेत्रमा लामो समय संलग्न भइसक्नु भएको छ गणेश डुम्रेसँग। उहाँका योजनाहरू, उहाँले देवदह नगरपालिका वडा नम्बर 5 को समग्र विकासको लागि विभिन्न क्षेत्रगत रूपमा तयार पारेका योजनाहरूको सन्दर्भमा हामीले बहस गऱ्यौँ। केही नगरपालिकाका कार्य सम्पादनका विषयमा यसअघि देखिएका कमजोरी र त्यसमा हुने उहाँको पहल कदमीको, उहाँको टिमको पहल कदमीको बारेमा पनि कुराकानी गऱ्यौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य सम्प्रेषण गर्नुहोला। आजलाई निर्वाचन विशेषको समय सकिएको छ। देवदह टेलिभिजन हेर्दै गर्नुहोला। आज्ञा दिनुहोस्। नमस्कार।